साकिरालाई पनि फ्लक आउँछ हाम्रो भाइले चाहिँ। अग्रज बुवा चाहिँ, बुवा कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
63।
63 वर्षमा पुगेर पनि अझै फुटबलप्रतिको माया र रेगुलर खेल्नुहुन्छ। अनि यहाँ चाहिँ भर्खर 40 हेर्नु, खुट्टा फाँक भएर चाहिँ है। कृपया विदेशमा हुने मेरो साथीहरूले सहयोग गरिदिनु होला। यहाँ सुरज साम्बाङ राई, यहाँ हेर्नु त खुट्टा गएर परेर, किशोर गिरी सहयोग गरिदिनु। मेरो खेल जीवनमा चाहिँ मैले चाहिँ एकदम मिल्ने मिल्ने साथीभाइहरू पाएको छु। मलाई चाहिँ त्यो ओभर गर्व फिल लाग्छ क्या। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ ग्राउन्डबाट भ्लग स्टार्ट गर्दैछु है त। अनि हाम्रोमा चाहिँ भोलिदेखि चाहिँ हाम्रो भेटरन गेम सुरु हुन गइरहेछ। अनि त्यही हो, योभन्दा अगाडि चाहिँ हाम्रो प्रदेश स्तरीय नकआउट फुटबल प्रतियोगिता चाहिँ सम्पन्न भइसकेको छ। अनि गाईगढ एफसीले चाहिँ चन्द्रगढी एफसीलाई 2-0ले चाहिँ जितेर चाहिँ फाइनल चाहिँ गाईगढ एफसीले जितिसकेको छ। र अनि मैले फेरि भनिदिँदैछु, भोलिदेखि चाहिँ हाम्रो यहाँ भेटरन गेम सुरु हुन्छ है त। जम्मा 8वटा टिम छ। अनि भोलि ओपनिङ म्याच छ। ओपनिङ म्याच चाहिँ हेरिदिनु आइदिनु अनुरोध गर्दछु है सम्पूर्ण खेलप्रेमीहरू। भोलि दिनको 4:20 बजेदेखि स्टार्ट हुन्छ। 4:20 बजे, 4 बजेर 20 मिनटदेखि स्टार्ट हुन्छ। सम्पूर्ण खेलप्रेमीहरू आइदिनु अनुरोध गर्दछु है त। त्यही हो, यहाँ चाहिँ तीव्र तरिकाले सधैँ अस्ति पनि झार काटेको काटेको यो ग्राउन्डमा चाहिँ हामीले चारचोटि झार काटिसक्यौँ। अनि दाइहरूले काट्नु हुँदैछ। अनि यहाँ हाम्रो जुनियर केटाहरू चाहिँ यहाँ बल खेल्नु हुँदैछ। अनि यहाँ झार तीव्र तरिकाले दाइहरूले काटेर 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 सकिसकेको छ। अनि यहाँ यता चाहिँ हाम्रो अग्रज दाइहरू, भेटरन टोलीहरू चाहिँ यहाँ प्र्याक्टिस गर्नु हुँदैछ नि त। उहाँहरूको गेम चाहिँ लास्ट 25, 26, 27, 28 गते होला। त्यसको लागि चाहिँ प्रिपरेसन गर्नु हुँदैछ। सबै टोलीहरू चाहिँ आउनुभएको छैन। अनि यहाँ दाइ चाहिँ, आदरणीय दाइ चाहिँ यहाँ विराट चोकबाट चाहिँ। अनि मेरो एकदम प्यारो भाइ महेन्द्र कार्की, अनि पूर्व थ्री स्टारको प्लेयर, अनि अहिले हाल चाहिँ क्लबमा आबद्ध भएको छ। अनि त्यही हो, आज चाहिँ मेरो भाइ चाहिँ यहाँ खोर्सानीबाट चाहिँ काठमाडौँ जाँदैछ। उसको चाहिँ 9 तारिक फ्लाइट छ। अनि महेन्द्र भाइ, यतिन्जेलसम्म फुटबल खेलेर हाम्रो बेलबारी फुटबललाई धेरै साथ दिएकोमा मेरो महेन्द्र भाइलाई चाहिँ धेरै धेरै नै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है त। जति भने पनि त्यो कम छ, भाइको योगदान हाम्रो बेलबारी फुटबललाई चाहिँ एकदम छ क्या। त्यो चाहिँ यो भ्लग चाहिँ मेरो भाइले चाहिँ जापानमा गएर हेर्छ होला। अनि मिस you so much मेरो भाइ। अनि त्यही हो, जापानमा गएर चाँडो चाँडो, जापान गएर चाँडो फर्क है त। अनि अब लिग स्टार्ट हुने बेला चाहिँ ठिक्क महेन्द्र भाइ पनि आउँछ होला। अनि हाम्रो महेन्द्र भाइ चाहिँ उता जापानमा हाम्रो सन्तोष साउखाला दाइले बोलाउनु भएको रहेछ। त्यही भएर चाहिँ हाम्रो महेन्द्र भाइ चाहिँ जाँदैछ। उज्जवल भविष्यको कामना गर्दछु र चाँडै भेट्न पाऊँ है त महेन्द्र भाइ। मिस you so much है महेन्द्र भाइ। त्यो अनि मैले अघि भनिसकेको छु, यहाँ चाहिँ हाम्रो अग्रज टोली, भेटरान टोली बेलबारी फुटबलको हाम्रो दाईहरू चाहिँ गेमको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्नुहुँदैछ। सबैजना चाहिँ आउनुभएको छैन। अनि त्यही हो, अब काम हुन्छ के हुन्छ, त्यही पनि यही हो फुटबलले चाहिँ अब यसो साथीभाइ भेट्ने कामहरू अनि यसो गेट टुगेदर हुन्छ। त्यही भएर चाहिँ फुटबल भन्ने चाहिँ एउटा यस्तो नसा हो कि त्यो नसा चाहिँ अब फुटबल खेलाडीलाई मात्रै थाहा हुन्छ। यो चाहिँ अब एकदम एकदम नसा हो क्या फुटबल भन्ने चिज चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो पोइन्ट अफ भ्यू। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु होला है त। तपाईँहरूले चाहिँ जति मिहिनेत गर्नुभयो त्यति नै फल पाउनुहुन्छ है। तर त्यो फल चाहिँ छिटै पाइन्छ भनेर चाहिँ आश नगर्नु होला। त्यो फल पाउनको लागि चाहिँ धेरै कुराहरू सेक्रिफाइस धेरै नै गर्नुपर्छ, अनि मात्रै पाइन्छ क्या। अनि मैले चाहिँ अनुभव गरेको मेरो खेल जीवनमा अब धेरै कुरा नपाए पनि एउटा धेरै साथीभाइ पाएको छु होइन। त्यो साथीभाइहरू चाहिँ पैसाले मात्रै पाइँदैन क्या। मलाई त्यस्तो लाग्छ। अब मेरो खेल जीवनमा चाहिँ मैले चाहिँ एकदम मिल्ने मिल्ने साथीभाइहरू पाएको छु। मलाई चाहिँ त्यो ओभर गर्व फिल लाग्छ क्या। अब फुटबलले गर्दा नै साथीभाइ यस्तो राम्रो राम्रो पाएको छु। अनि त्यो चाहिँ मलाई अघि नै भने नि, आफूलाई गर्व फिल लाग्छ क्या। जुन पनि खेलाडीलाई चाहिँ पैसा मात्रै नभएर एउटा साथीभाइहरू, इष्टमित्रहरू चाहिँ फुटबलले चाहिँ धेरै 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 कमाइन्छ। अनि त्यही हो, अब नेपालको फुटबल चाहिँ यस्तो खस्किरहेछ। अब कहिले हाम्रो चाहिँ अब अलिकति डेभलप हुने हो त्यो चाहिँ अब थाहा छैन। अफकोर्स एक न एक दिन चाहिँ हाम्रो नेपाली फुटबल पनि अलिकति राम्रो हुन्छ होला, स्तर बढ्छ होला, त्यही नै कामना गर्छु। र अनि आफ्नो ठाउँबाट चाहिँ अब कसले के गर्यो कसले के गर्यो भन्नेतिर ध्यान नदिनुहोस्, आफ्नो तरिकाले चाहिँ ट्रेनिङ गर्नुहोस्, हार्डवर्क गर्नुहोस् अनि स्वस्थ रहनुहोस्, सबैभन्दा ठुलो कुरा। अनि त्यही हो, फुटबलमा पाइने भनेको, फुटबल खेलेर पाइने भनेको एउटा मित्रता अनि साथीभाइ अनि स्वस्थ पनि हुनुपर्छ है त। म चाहिँ यो कामना गर्छु, तपाईँहरू स्वस्थ पनि हुनु है फुटबल खेलेर। यहाँ हाम्रो अग्रज दाई शङ्कर सुवेदी दाईले यसरी घाँस काट्नु हुँदैछ। अनि यो घाँस काट्ने चाहिँ अहिले चाहिँ दुईजना मात्रै यो भेटरन गेमको लागि मेन चाहिँ हाम्रो राजु तामाङ दाई हुनुभयो। राजु तामाङ दाईको नेतृत्वमा र शङ्कर सुवेदी दाईले चाहिँ यो सबै काटिसक्नुभयो क्या। अनि अब हामी चाहिँ सबै आफ्नो सबै थोक गरिसकेर अब हामी चाहिँ यहाँ चाहिँ अलिकति अग्रज दाईहरूसँग चाहिँ गेम खेल्नु गइरहेछौँ, किनकि उहाँहरूको गेम चाहिँ अब आउनु हुँदैछ नि त, आउँदैछ नि त चाँडै। त्यही भएर चाहिँ दाईहरूको लागि पनि प्र्याक्टिस अनि हाम्रो लागि पनि प्र्याक्टिस गर्नको लागि चाहिँ हामी सँगै खेल्दैछौँ। अनि तपाईँहरू चाहिँ यसपालिको वर्ल्ड कपमा चाहिँ कसलाई सपोर्ट गरिदिनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला। अनि यो हाम्रो बुवा हुनुहुन्छ, बुवा हाम्रो निरज साथीको ससुरा बुवा, अहिले चाहिँ 60-65 वर्ष भइसक्नु भएको छ। यहाँ उहाँहरू चाहिँ खेलमा कति माया छ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो 65 वर्ष 60-65 वर्ष पुग्नुभएको स्टिल आउनुहुन्छ, चौरीमा कुद्नुहुन्छ, खेल्नुहुन्छ। अनि यहाँ हाम्रो चिन्डे दाई भयो, को कोले चिन्नुहुन्छ बेलबारीमा चिन्डे दाई भयो। अनि हाम्रो ज्याक्लुङ साथी राजु तामाङ दाई, हाम्रो दाई बिराचोकबाट आउनुहुन्छ गेमको लागि। अनि हामी यसरी यहाँ अब गेम चाहिँ खेल्न गइरहेछौँ है त।
फर्स्ट वार्निङ दियो यार मेरो आइडीलाई। त्यस्तो तपाईँले कति गरिसक्यो
आउट आउट।
अनि मान्छे
3000 कट्छ, 3000
कट्छ, 3000 त सबै जोडेर।
मेरो भिडियो कतिवटा छ? पाँचवटा, अरू सबै प्राइभेट।
अनि पाँचवटा
के भने
सात आठ, पाँचवटा छैन नि त, सबै प्राइभेट गरेर त न सबै जोडेर त हुन्छ नि। यति धेरै होला भिडियो 20-30 होला।
होइन, 20
12वटा।
हो, बुन्नुको प्राइभेट गऱ्यौ? तिम्रो भिडियो बनाइदिएको थिएँ। कति बज्यो हेर्नु त?
5 बजेर 6।
5:30 अरे अघि।
5:30मा जाने।
एकछिन गोल खेलौँ न।
एकछिन बस्नु।
को त्यो?
ओइ,
Oh my God!
Hansi ओइ।
यो यहीँ छ त नि साथी।
ओए बिजा बिजा।
पास
छोडिदिनु।
मैले कहाँ
छोडिदिनु।
अप्ठ्यारो भयो नि त, त्यही भएर त नहाने।
ज्यान हेर्दा कस्तो मेसीको जस्तो छ। ज्यान हेर्नु कस्तो छ हेर्नु होइन, मेसीको जस्तो।
तिमीहरूलाई सकेन र बोलाउँदैछ नि कुवार।
अरे हो।
लिम्बू भएन भने यहाँ। ओइ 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 ओइ।
फेरि भन्छ।
यहाँ
आउन बिचमा आउन।
राजेशमा खेल्नु भएको हाम्रो बेस खेल्ने ग्रुप हो त।
हो।
ल।
राम्रो व्यवसाय गर्नु होइन। पहिलामा
ला।
हेरेर फाल्न, हेरेर अनि सबै टोल अध्यक्ष सबै बस्ती कमाउनु त। म त यो टोलको यो कार्डै पनि हुन्छ लाग्यो, सदस्य सबै हो। अरे भएन कि तँलाई खेलेर फिक्स खेल। छेड्दियो त बुढो मान्छेलाई, अन्त छेड्दियो भनेको त।
बेलबारीको मान्छेहरू झरै झर्दैन। त्यति माथि एक त अब अहिले
ओइ 15 मुभ खेल्दा 15 मुभ। ओइ ओइ फुचेहरू 15 मुभ खेल्दा।
हाम्रो यो ट्रेनिङ सेसन अनि फ्रेन्डली म्याच जस्तै हाम्रो सानो मिनी पोले अग्रज दाईहरू, भेटरान दाईहरू, यहाँ दाईहरू हामी खेलेर चाहिँ यङहरू खेलिरहेको थियौँ।
मेचमा खानु
ल मैले अघि भनिसकेँ, मेरो अग्रज बुवा चाहिँ, बुवा कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
63।
63 वर्षमा पुगेर पनि अझै फुटबलप्रतिको माया र रेगुलर खेल्नुहुन्छ। अनि यहाँ चाहिँ भर्खर 40 हेर्नु, 40 र 40 39 र यहाँ 63 चाहिँ को यङ छ हेर्नु होला है त। यहाँ राख्दा आफै बुझ्नु।
म 2 वर्ष मात्रै जेठो हो नि तपाईँ।
ल स्वास्थ्यको लागि चाहिँ यति गर्नुपर्छ तपाईँहरूले पनि। मेन खेलाडी चाहिँ अलिकति यो खुट्टा गएर खुट्टा फाँक भएर चाहिँ है अपरेसन गर्नुपर्ने, अपरेसन नै गर्दैन होला। कृपया विदेशमा हुने मेरो साथीहरूले सहयोग गरिदिनु होला। यहाँ नि अपरेसन गर्नेहरू देवेन धिमाल, विदेशमा हुने सुरज साम्बाङ राई यहाँ हेर्नु त खुट्टा गएर अस्ट्रेलियाबाट सहयोग गरिदिनु पर्यो अरे, किशोर गिरी सहयोग गरिदिनु पर्यो अरे। तपाईँहरूको क्लबबाट कुन कुन अस्ट्रेलियन क्लबबाट अलिकति सहयोग मागेर यहाँ मेरो जिग्रीलाई चाहिँ खुट्टा सर्जरी गर्ने अरे, अपरेसन गर्ने अरे त। बुवा र यहाँ 40 वर्षको मामामा चाहिँ को अलिकति यङ छ यता कमेन्ट गरिदिनु होला। त्यो हाम्रो विजय मगर मामाश्री चाहिँ 39-40 पुग्नु भएको छ, बुवा चाहिँ 63 वर्षको उमेर।
40 हो म पनि क्या त हो, 40 हो त,
यो उमेरमा पनि यतिको फुटबलप्रतिको माया र चाहिँ हाम्रो
40 40।
पहिलाको प्लेयरहरू चाहिँ यति धेरै माया हुन्छ क्या फुटबलको। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि आफ्नो ठाउँमा चाहिँ अलिकति फुटबल खेल्नु होला, स्वस्थ बन्नु होला है। स्वास्थ्य नै सबैभन्दा ठुलो धन है।
कुद्नु परेन अलिक कुद, जोसमा है जोसमा।
ल क्रिस्टियानोको ब्यानर
राजु राजु के आएको अघि बजाएको थियो मैले हुँदैन धुलाले के मुतेर
ए ऱ्याप पनि हान्नुहुन्छ है,
कसरी मायाको लागि सक्दिनँ म पनि आजको नानी लभ स्टोरी मायाको लागि
दिँदैछ।
फेरि
टिकटकमा भाइरल पो छ अरे हौ, कति 1 करोड 1 मिलियन भ्यू अरे।
सक्दिनँ कि पनि
ओइ केटा हो, ऱ्याप कस्तो लाग्दैछ केटा हो? ल है ल, ए सुन्यौ केटा हो, दामी छ है गीत चाहिँ। आमा कस्तो फिल्म आमा।
कसरी भनौँ तिमीलाई माया।
आमा केटा हेर त फिल्ममा गीत आउँदैछ। ए अब हाम्रो चाहिँ यहाँ केटाहरूले चाहिँ पुरा ऱ्याप भाइले गीत आउँदैछ। अनि केटाहरूले यस्तो यहाँ हामी चाहिँ यसरी यसको ऱ्याप हेर्दैछौँ, सुन्दै ऱ्याप।
ओइ राजेश धोकेबाज वाला हान्दैन एकचोटि।
ल ल यहाँ हामी चाहिँ यसरी गेम सकिसकेर अलिकति एन्टरटेनमेन्ट चाहिँ यसरी गर्छौँ है त। आमा प्याक नदेखाउनु भाइ, बिल्ला हुन्छ क्या प्याक देखाउनु।
Guys, welcome to the bar! Radio सबजना होइन, सबजनालाई म दामी सङ सुनाउँछु ल। टप बब्बाल चाहियो है। बब्बाल। चोरी चाहिँ पुरा हल्लिनु पऱ्यो है। जबसम्म यो चोरी हल्लिँदैन नि तबसम्म योबाट आउनुहुनेवाला छ।
कराउनु हो केटा यार।
जोन चाम्लिङ
आमा।
रेवा दाइ देख्नु चान्चुने गायकहरू त्यसको हेर घिग्रो अब। यता देखाउ न जोइ छ सेन्टी भइसक्यो यता जोइ छ।
कहिले छोडेको
हामी सबैजना चाहिँ यहाँ फुटबल खेलिसकेर चाहिँ अलिकति यहाँ हामी दाईहरू, भाइहरू, जुनियर भाइहरू चाहिँ इन्टरटेनमेन्ट गर्दै चाहिँ आज हाम्रो ट्रेनिङ सेसनहरू यहाँ सकिसकेको छ। अनि भोलिदेखि चाहिँ यो भ्लग चाहिँ भोलि नभने पर्सि आउँछ होला, तर 25 गतेदेखि चाहिँ हाम्रो यो ग्राउन्डमा भोलिदेखि भेटरन गेम हुनु गइरहेछ। अघि पनि भनिरहेको छु, सम्पूर्ण खेलप्रेमीहरू चाहिँ भोलि गेम हेर्दै आइदिनु अनुरोध गर्दछु है त। यो खेल मैदान प्रस्तावित बेलबारी रङ्गशालाको 3मा आइदिनु भन्दै आजको भ्लग चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.